नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, अन्ततः नेपाली कांग्रेस विभाजन उन्मुख देखिएको छ। नेपाली कांग्रेसभित्रको लामो समयको विवाद अब उत्कर्षमा पुगिसकेको सङ्केत देखिएको छ र पार्टीभित्रको एकता, आन्तरिक एकता जोगाउने नेताहरूको प्रयास असफल हुने सङ्केत पनि यो बीचमा देखिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी एकता जोगाउनका लागि निरन्तर संवाद गरिरहेको दावी गरेको भए पनि अन्ततः पार्टी एकता नजोगिने परिस्थिति सिर्जना भएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले सोमबार मात्रै काठमाडौँमा बेग्लै सम्पर्क कार्यालय खोलेका छन्। उनीहरूले त्यहाँबाट समानान्तर गतिविधि अघि बढाउने तयारी गरेका छन्। यसअघि त्यसका विभिन्न जिल्लाहरूमा पुगेर संस्थापन इतर समूहले देशव्यापी चुनावी समीक्षात्मक सभाहरू आयोजना गरेको थियो र अब त्यो समूह, खास गरी निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू अब राष्ट्रिय भेलातर्फ अग्रसर देखिएका छन्। कांग्रेसको महाधिवेशन आगामी असोजका लागि तय भएको छ। त्यसैअनुसार अहिले क्रियाशील सदस्यता नवीकरण र वितरणको काम भइराखेको छ। तर त्यही क्रियाशील सदस्यता वितरण र नवीकरणको विषयलाई लिएर कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको देखिएको छ। यो बीचमा विवाद समाधानका लागि नेता डाक्टर शेखर कोइराला र पूर्व उपसभापति अर्थात् निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई नेपाली कांग्रेसको वरिष्ठ नेता बनाउने विकल्प उपसभापति विश्वप्रकाश शर्माले अघि सारेका थिए। जुन प्रस्ताव लिएर उनी पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालासँग भेट समेत गरेका थिए। तर सोमबार बसेको निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूको बैठकमा पूर्णबहादुर खड्काले उपसभापति विश्वप्रकाश शर्माले त्यस्तो प्रस्ताव ल्याएको भए पनि आफूले अस्वीकार गरेको ब्रिफिङ गरेका छन्। अर्थात् अब कांग्रेसको एकता नेताहरूले चाहेर पनि जोगिन नसक्ने अवस्थामा पुगेको छ र नेताहरूले बेग्लै सम्पर्क कार्यालय खोलेका छन्। कतिपयले यसलाई नयाँ कांग्रेस पार्टीबाट विभाजन भएर अर्को दल गठन भइसके पछाडिको पार्टी कार्यालयका रूपमा समेत हेरिराखेका छन्। नेताहरूका अनौपचारिक भनाइलाई आधार मान्ने हो भने अब नेपाली कांग्रेसको एकता करिब विभाजनको मोडमा पुगिसकेको छ र यसको औपचारिक घोषणा हुन केही समय बाँकी मात्रै रहेको अनौपचारिक रूपमा बताउने गरेका छन्। तर औपचारिक रूपमा भने नेताहरूले अझै पनि कांग्रेसको आन्तरिक एकताकै प्रयासस्वरूप बेग्लै सम्पर्क कार्यालय खोलेको र त्यही सम्पर्क कार्यालयबाट पार्टी एकताको दबाब बढाउनका लागि, सभापति गगन थापामाथि दबाब बढाउनका लागि काम गर्ने दाबी समेत गरिराखेका छन्। नेताहरूले यसरी पार्टी एकता जोगाउनका लागि आफूहरू लागि परेको दाबी गरेको भए पनि परिस्थिति ठिक देखिएको छैन। अर्थात् नेताहरू समानान्तर पार्टी गतिविधि गरिराखेका छन्। यहाँसम्म कि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले काठमाडौँमा बेग्लै महाधिवेशन बोलाउने तयारी समेत सुरु गरिसकेको बताइन्छ। यद्यपि अहिलेसम्म संस्थापन पक्षका नेताहरू र इतर पक्षका दुवै पक्षका नेताहरूले पार्टी एकता जोगाउन आफूहरू निरन्तर लागिरहने बताइराखेका छन्। अर्थात् यसको पार्टी विभाजनको दोष कसले लिने भन्ने विषयमा निर्क्योल हुन साथ पार्टी विभाजन हुने अवस्थामा पुगेको छ। गगन थापा नेतृत्वको नेपाली कांग्रेसका नेताहरू, त्यो पार्टीका पदाधिकारीहरूले पार्टी विभाजन रोक्नका लागि संस्थापन इतर समूहका नेताहरू, खास गरी निवर्तमान उपसभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला लगायतका नेताहरूलाई वरिष्ठ नेता तोक्ने, त्यो जिम्मेवारी दिने आफूहरू तयार रहेको भनिराखेका छन्। तर पूर्णबहादुर खड्का पक्षधर नेताहरूको एउटै एजेन्डा, एउटै माग देखिएको छ, त्यो हो 14 महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय सदस्यहरूलाई वर्तमान केन्द्रीय सदस्य समितिमा समायोजन गर्नुपर्ने। तर पार्टी सभापति गगन थापा सबै केन्द्रीय सदस्यहरूलाई नेपाली कांग्रेसको केन्द्रीय समितिमा समायोजन गर्न तयार देखिएका छैनन्। अख्तियारले मुद्दा लगाएका, विभिन्न आरोप खेपिरहेका नेताहरूलाई केन्द्रीय समितिमा नल्याउने, बरु व्यक्ति हेरेर राम्रो छवि भएका नेताहरूलाई केन्द्रीय समितिमा ल्याउन सकिने तर्क सभापति गगन थापाले गरिराखेका छन्। अहिले यही विषयमा कुरा अड्किएको छ। नेताहरू दुईतिर भएका छन्। 14 महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय सदस्यहरूलाई वर्तमान केन्द्रीय समितिमा मर्ज गर्ने वा नगर्ने भन्ने विषयमा नेपाली कांग्रेसका दुई पक्षका नेताहरूका बीचमा कुरा मिल्न सकेको छैन, जसका कारण कांग्रेस अब विभाजनको मुखमा पुगेको देखिएको छ। यद्यपि नेताहरू अझै पनि पार्टीको आन्तरिक एकता जोगाउन आफ्ना तर्फबाट पहल गर्ने दाबी भने गरिराखेका छन्, तर त्यसको सबैभन्दा ठुलो जिम्मेवारी सभापति गगन थापाले लिनुपर्ने उनीहरूको मत छ।
होइन, ब्रिफिङ त मूलत अहिलेसम्म हामीले वार्ता छलफल प्रक्रियामा के कोसिस गऱ्यौँ, के भयो के भएन भन्ने कुरा हो। अब कुरा गर्दाखेरि सबै हुन्छ भनेर जान्ने, बाहिर निस्किने, त्यसपछि निष्कर्षमा नपुर्याउने, सारांशमा त्यही नै हो। त्यही कुरा उहाँले चाहिँ राख्नुभयो।
आज बिहान मात्र जनसम्पर्क समितिको अधिवेशनलाई सम्बोधन गर्दै पार्टी सभापतिले चाहिँ जुन यहाँहरूले पठाउनु भएको थियो 101 जनालाई समायोजन गर्नुपर्ने र क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयमा सहमत हुन सकिँदैन, यो माग पुरा गर्न सकिँदैन भनेर प्रतिक्रिया दिनुभएको छ। यो विषयमा तपाईँहरूको धारणा के हो?
पहिलो कुरा त कुन कुरामा मिल्ने कुन कुरा नमिल्ने, हुन्छ हुँदैन, कुन कुरा सहमति बन्छ बन्दैन भन्ने कुरा एक ठाउँमा बस्नु पर्यो। उहाँहरू चाहिँ पहिला एक ठाउँ बसेर सबै हुन्छ भन्नुहुन्छ, बाहिर गएर अर्कै कुरा गर्नुहुन्छ, त्यो गर्नु भएन। त्यस हुनाले उहाँहरूको पनि जे प्रस्ताव छ त्यो ल्याए भयो होइन। हाम्रो प्रस्ताव पनि थाहा छँदैछ, हामीले पनि राख्छौँ। एक ठाउँ बसेर अब हामीले पनि फलानु फलानु हामी बस्छौँ भन्छौँ नेतृत्व तहकै, उहाँ पनि आफूसहित बसेर ल यो चाहिँ पार्टी एक हुन जरुरी छ, ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ भनेर साँचो मनले, अब पब्लिक कन्जम्सनको लागि होइन, मिडियामा भन्नको लागि होइन, साँचो मानेमा एउटा निष्कर्ष निकाल्ने उद्देश्य हो भने त बसेर निष्कर्ष निकाल्न सकिन्छ नि, त्यो चाहिँ नगर्ने। अनि त्यसपछि बाहिर चाहिँ यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन भनेर कुनै अर्थ छैन। र त्यो चाहिँ यो मिलाउनेतर्फ गम्भीर उहाँहरू हुनुहुन्न भन्ने सङ्केत हो। त्यस कारण साँच्चीकै मिलाउने हो भने अझै पनि यो मिलाउन सकिन्छ। तत्कालै भोलि नै पर्सि नै ल बसौँ, तपाईँहरूको को बस्ने बसौँ, हाम्रो तर्फबाट आउँछ, तपाईँको कुराहरू पनि राख्नुहोस्, हाम्रो कुरा पनि राख्छौँ र एउटा निष्कर्षमा पुगौँ भन्यो भनेदेखि साँचो मानेमा मिलाउन उहाँहरूले खोज्ने हो भने नमिल्ने केही कुरै छैन। ठुला कुरा हामीले गरेकै छैन। समायोजनको उहाँले मान्छु मान्दिनँ भन्नुभयो, त्यसमा चाहिँ विकल्प कुराहरू पनि हामीले गरेका छौँ, तर बस्नु पऱ्यो नि त। अब यसो चाहिँ मान्दिनँ भनेर अनि कुरै नगरेर बसेर त त्यो अर्थ भएन। त्यस्तै अद्यावधिक कुरा त हामीले नवीकरण गरेका छौँ, विधानमा चाहिँ नवीकरणको व्यवस्था छ। नवीकरण गरिसकेको लागि पार्टी छोडेको बाहेक सबैलाई चाहिँ यो अद्यावधि गर्ने हो कि के गर्ने हो, गर्नु पर्यो भन्ने नै हाम्रो कुरा हो। अद्यावधि गर्नु हुँदैन त हामीले भनेको छैनौँ नि त, गर्नुहोस्, तर कसैको गर्ने कसैको नगर्ने नगर्नुहोस् भनेको त हो नि। त्यस हुनाले नमिल्ने कुरो त्यस्तो केही पनि छैन। मिलाउने आशय उहाँहरूको हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, मूल कुरा त्यो।
अहिलेकै अवस्थामा मिल्न सक्ने अवस्था के छ?
अहिले यो अवस्थामा मिल्न सकिहालिन्छ नि। अहिले चाहिँ बस्नु पर्यो, उहाँहरूले ल कहिले बस्ने भनेर खबर गर्नु पर्यो। हाम्रो शेखरजी पक्ष हामीहरूबाट पनि मिलाएर हामी बस्छौँ, कुन दिन बस भनेर उहाँले प्रस्ताव ल्याउनु, हामी त्यो दिन बस्नु तयार छौँ। बसेपछि उहाँहरूको कुरा पनि त्यहीँ राखौँ, हाम्रो कुरा पनि हामी त्यहीँ राख्छौँ। कुन कुरा उहाँहरूलाई मान्ने हुने, कुन कुरालाई हामीलाई मान्ने नहुने, ती कुरा ती नै छिनोफानो गरौँ न। साँच्चीकै उहाँहरूको मिलाउने उद्देश्य हो भने खालि चाहिँ प्रचारको लागि हामी त चाहेकै थियौँ भन्नको लागि गर्ने हो भने केही अर्थ छैन। साँच्चीकै मिलाउने कुरा हो भने नमिल्ने कुनै कुरो छैन, मिल्छ। अब मिलाउनै चाहेन भने त अब जे पनि हुनसक्छ।
दर्शकहरू, नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल प्रजातान्त्रिक दल नेपाली कांग्रेसभित्र जस्तो खालको विवाद देखिएको छ, यस्तो खालको विवाद नौलो भने होइन। नेपाली कांग्रेसमा लामो समयदेखि गुट उपगुटको राजनीति चलि नै राखेको थियो, तर जब विशेष महाधिवेशन भयो, मुलुकमा भएको जेनजी आन्दोलनपछि तत्कालीन सभापति शेरबहादुर देउवा सक्रिय राजनीतिबाट अलग रहने घोषणा गर्दै जब उनी बाहिरिए, त्यसपछि कांग्रेसभित्रको विवाद थप बल्झिन पुगेको थियो।
अहिले विशेष महाधिवेशनपछि निर्वाचित भएर आएको केन्द्रीय समितिलाई मान्यता दिने वा नदिने भन्ने विषयमा नेताहरू मतैक्य देखिन्नन्। संस्थापन इतर समूहका नेताहरूले विशेष महाधिवेशनको वैधतामाथि निरन्तर प्रश्न उठाइराखेका छन्, जबकि यो विषय सर्वोच्च अदालतसम्म पुगेर सर्वोच्च अदालतले समेत व्याख्या गरिदिएको छ। अर्थात् गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। सर्वोच्चले समेत निर्वाचन आयोगको निर्णयलाई सदर गरिदिएको थियो। अर्थात् गगन थापा नेतृत्वको नेपाली कांग्रेस नै नेपाली कांग्रेसको वैधानिक नेपाली कांग्रेस रहेको निष्कर्ष सर्वोच्च अदालतले पनि सुनाएको थियो। त्यसपछि नेपाली कांग्रेसभित्रको विवाद मत्थर हुने अपेक्षा पनि गरिएको थियो। नेताहरूको प्रतिक्रिया हेर्दा सर्वोच्चको आदेशपछि नेपाली कांग्रेसमा देखिएको विवाद साम्य हुने आकलन पनि गरिएको थियो। तर परिस्थिति त्यो अनुसार अघि बढेन। बरु यो बीचमा नेपाली कांग्रेसको संस्थापन इतर समूहले देशव्यापी रूपमा देशका विभिन्न प्रदेशमा प्रदेशगत रूपमा नेताहरूको भेला आयोजना गर्यो। त्यसैको अर्को रूप अर्थात् नेपाली कांग्रेसले पनि देशव्यापी रूपमा चुनावी समीक्षा कार्यक्रमको आयोजना गरेको थियो। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसले त्यस्तो खालको सभा सफलतापूर्वक सम्पन्न गर्न सकेन, जहाँ निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको पकड रहेको क्षेत्रका रूपमा समेत सुदूरपश्चिम प्रदेशलाई लिने गरिएको छ। सोमबार जसरी नेपाली कांग्रेसका नेताहरूले सम्पर्क कार्यालयको उद्घाटन गरेका छन्, त्यहाँ नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक समेत बसेको छ, जुन बैठकमा सहभागी नेताहरूले पार्टी एक रहनुपर्ने, त्यो एकता जोगाउने मुख्य जिम्मेवारी, मुख्य भूमिका सभापति गगन थापाको हुनुपर्ने लगायतका विषयमा धारणा राखेका छन्। यसअघि नै नेपाली कांग्रेसका कतिपय नेताहरूले पार्टी औपचारिक रूपमा विभाजन भएको घोषणा हुन मात्र बाँकी रहेको तर पार्टी एक नरहेको बताइसकेका थिए। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले यसबारेमा विराटनगरमा सम्बोधनकै क्रममा भनेका थिए। अर्थात् उनले विराटनगरबाट नेपाली कांग्रेस औपचारिक रूपमा फुटेको घोषणा पनि गरेका थिए। तर डाक्टर शशाङ्क कोइरालाले जसरी पार्टी फुटेको घोषणा गरेका थिए, त्यस्तो खालको घोषणा अन्य नेताहरूले गरेका छैनन्। पार्टी फुटेको औपचारिक घोषणा गर्दा नयाँ केन्द्रीय कार्य समिति, नयाँ राजनीतिक दल लगायतका विभिन्न विषयहरू हुनुपर्ने भए पनि सार्वजनिक समारोह, सार्वजनिक कार्यक्रम मार्फत डाक्टर कोइरालाले यस्तो अभिव्यक्ति दिएका थिए। त्योभन्दा अघि नेपाली कांग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले आफ्नो गृह प्रदेश पुगेर कांग्रेस अब एक रहन नसक्ने निष्कर्ष रहेको सुनाएका पनि थिए, जसका कारण कांग्रेसभित्रको विवाद मत्थर हुने होइन, झन उग्र बन्ने निश्चित देखिएको थियो। यद्यपि यो बीचमा पार्टी एकता जोगाउनका लागि नेताहरू सक्रिय भने बनेकै थिए। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे पार्टीभित्रको विवाद समाधानका लागि सभापति गगन थापाको विशेष दूतकै रूपमा नेताहरूसँग भेटवार्ता पनि गरेका थिए। उनले अघिल्लो साता मात्रै नेपाली कांग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्का र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका नेताहरूसँग भेटवार्ता गरेका थिए, जुन भेटवार्ताका क्रममा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन कांग्रेस तयार रहेको र पार्टीको एकता प्रक्रियामा सबैलाई सहभागी हुन र महाधिवेशन असोजको महाधिवेशन असोजमै गर्न उनीहरूले सुझाव पनि दिएका थिए। शेखर कोइराला आफूले वरिष्ठ नेता नबन्ने तर महाधिवेशन आयोजक समितिमा सबै पक्षलाई मिलाएर लान सके पार्टीको एकता कायम रहने जवाफ गुरु घिमिरेलाई दिएका थिए। त्यसपछि उनी कृष्ण सिटौला र पूर्णबहादुर खड्का लगायतका नेताहरूसँग समेत बीचमा भेटवार्ता गरेका छन्, जुन भेटवार्ताको निष्कर्ष सकारात्मक निस्किन सकेको देखिएको छैन। यदि सकारात्मक हुन्थ्यो त सोमबार नेपाली कांग्रेसको इतर समूह पूर्णबहादुर खड्का पक्षधर नेताहरूले बेग्लै सम्पर्क कार्यालयको स्थापना गर्ने थिएनन्। जब सम्पर्क कार्यालय स्थापना भइसकेको छ, अब कांग्रेस औपचारिक रूपमा विभाजन उन्मुख देखिएको छ। र पनि यस्तो बेला नेताहरूले पार्टीको एकता जोगाउनका लागि, पार्टी एकता कायम राख्ने दबाव दिनका लागि नेपाली कांग्रेसका सभापति गगन थापा लगायतको केन्द्रीय कार्य समितिलाई दबाव दिनका लागि सम्पर्क कार्यालय खोलिएको दावी भने गरि नै राखेका छन्।
पार्टी एकताको लागि नै हो मूलभूत रूपले उद्देश्य र यो चाहिँ सम्पर्क कार्यालय चाहिँ हामीले देखेको छौँ 14औं महाधिवेशनपछि चाहिँ 15औं महाधिवेशनभन्दा अगावै नेपाली कांग्रेसको विशेष महाधिवेशन हुन गयो।
त्यो विशेष महाधिवेशनमा सहभागी नहुने अहिलेको पार्टी नेतृत्वकै भनाइअनुसार 54%, त्यो 54% भन्दा बाहेकको यो सम्पर्क कार्यालय हो। र यो कार्यालय चाहिँ नेपाली काङ्ग्रेसभित्र अन्यायमा परेका, नेपाली काङ्ग्रेसभित्र थिचोमिचोमा परेका, नेपाली काङ्ग्रेसको नेतृत्वले दादागिरी गरेर निचरिएका पिल्सिएका मान्छेहरूको यो कार्यालय हो। यसलाई चाहिँ हामी यसरी पकाउँछ र हामी 15औं महाधिवेशनको निष्पक्षता, सुनिश्चितता र सबै नेपाली जनताको कांग्रेस बनाउने अभियानमा नेपाली बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त, गणेशमानजीको, किसुनजीको, सुवर्णजीको प्रेम सद्भाव सहितको कांग्रेस निर्माणको अभियानमा यो सम्पर्क कार्यालयले सहयोगी भूमिका गर्नको लागि यो सम्पर्क कार्यालय निर्माण भएको।
अहिलेसम्म कङ्ग्रेसमा नमिलेको कुरा चाहिँ के हो? तपाईँहरू र संस्थापन पक्षको बिच नमिलेको कुरा के हो?
जस्तो विशेष महाधिवेशनमा हामी 54% उहाँहरूकै भनाइअनुसार, हाम्रो भनाइअनुसार त उहाँहरू 30-35% नै हुनुहुन्न होइन, तर जहाँबाट नि पास भयो, पास भएपछि त मान्नै पर्यो होइन। उहाँहरूले उहाँहरूको भनाइ 54% भन्दा बाहेकका मान्छेहरू विशेष महाधिवेशनमा नजाने मान्छेहरूको चाहिँ अधिवेशनमा उहाँहरू त हुनुभयो, तर अधिवेशनको निष्पक्षता चाहियो। क्रियाशील सदस्यहरूको छानबिनमा, क्रियाशील सदस्यको छानबिन समितिमा निष्पक्षता चाहियो। अर्को कुरा अनुशासन समितिको समितिमा निष्पक्षता सर्वसम्मत हुनु पर्यो, जुन चाहिँ नेपाली काङ्ग्रेसको विगतको ट्रेन्ड हो त्यो। अहिले नयाँ कुरा केहीमा आएको छैन। अहिले योले उहाँहरूले चाहिँ जुन किसिमको मिडिया ट्रायल गर्नुभएको छ, पूर्णबहादुर खड्कालाई के अरे वरिष्ठ नेता दिने, शेखर कोइरालालाई वरिष्ठ नेता दिने, अर्कोलाई वरिष्ठ नेता दिने भन्ने ट्रायल, त्यो आवश्यकता होइन। आवश्यकता के हो भने सबैको इक्वालिटी, नेपाली काङ्ग्रेसको फ्लेभर छ, रङ छ, नेपाली काङ्ग्रेसको सुगन्ध छ, त्यो सुगन्ध सहितको नेपाली काङ्ग्रेसको परम्परा छ, त्यो परम्परा अन्तर्गत अनुशासन समिति, क्रियाशील सदस्यताको समिति र सब अरू जुन आधारभूत कुरामा चाहिँ सर्वसम्मत निर्णय गरेर अगाडि बढ्नु पर्यो भनेको। हामीले नौलो कुरा केही पनि भनेको छैन। अधिवेशनको निष्पक्षता अहिले उहाँहरूले 54% भाग लिएर त उहाँहरूकै भनाइअनुसार काङ्ग्रेसलाई यसरी क्याप्चर गर्नुभयो भने उहाँहरूको भनाइअनुसार हाम्रोलाई त 30% निष्पक्षताको आजको आवश्यकता काङ्ग्रेसभित्र चाहिँ निष्पक्षताको आवश्यकता हो। त्यही भएर निष्पक्षताकै हो हाम्रो प्रश्न चिन्ह।
यहाँहरूको मागमा चाहिँ संस्थापन पक्षको कुरा के छ?
संस्थापन पक्षको कुरा त केही नभएर त यो हालत भयो। उहाँहरू गफले यो दिने ऊ दिने भन्नु, कोही दिने र लिने होइन, यहाँ राणाकाल होइन, यो लोकतन्त्र हो। उहाँहरूले दिने हामी लिने र हामीले दिने उहाँहरूले लिने होइन। उहाँहरू पनि नेपाली कांग्रेस हो, हामी पनि नेपाली कांग्रेस हो। नेपाली काङ्ग्रेसको समानता हो र दूरदराजमा रहने काङ्ग्रेसको एउटा क्रियाशील सदस्य पनि नेपाली कांग्रेस हो। त्यही भएर आज नेपाली काङ्ग्रेसले हिजो जे कुराको लडाइँको लड्यो देशमा, राणा हटाउनमा, पञ्चायत हटाउन, आज काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको लडाइँ मात्र हो यो, अरू केही कुरा
15औं महाधिवेशन चाहिँ कांग्रेस एक भएर एउटै महाधिवेशन हुन्छ कि दुईवटा हुन्छ मन?
होइन। एउटै हुनुपर्छ भन्ने हाम्रो अभियान हो। हामी सानेपा जान एकदम लालायित छौँ, तर सानेपा खबरदार छिर्लास, म भोटो कुकुर हान्छु या म तँलाई लहट्छु भन्ने अवस्थामा चाहिँ सानेपा जान सकिँदैन
काङ्ग्रेस गुटको नजिक।
होइन। त्यसरी त म अहिले भन्न सक्ने अवस्था छैन। तर पार्टी नेतृत्व नै अहिले पार्टी सभापति आदरणीय गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा किन पार्टी फुटाउन लागिरहनु भएको छ त्यो चाहिँ म बुझ्दिनँ।
दर्शकहरू, नेपाली काङ्ग्रेसभित्रको विवाद यसरी बल्झियो कि अब यो विवाद विभाजनसम्म नपुगी सुखै नहुने अवस्था देखिएको छ। तर यो बीचमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएर पार्टी एकता जोगाउनका लागि अर्को एउटा प्रयास गर्ने अवस्था बन्यो भने चाहिँ पार्टी एकता जोगिन सक्ने अवस्था पनि देखिएको छ। तर निवर्तमान सभापति शेरबहादुर देउवा तत्कालै स्वदेश फर्किने अवस्था देखिएको छैन। यही महिनाको अन्त्यतिर स्वदेश फर्किने विषय सार्वजनिक भए पनि आधिकारिक रूपमा यो विषय सार्वजनिक भएको छैन। शेरबहादुर देउवा उपचारका लागि विदेशमा रहँदा उनी पक्षका नेताहरू अब गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसभित्र रहन नसक्ने निष्कर्षमा पुगेको देखिएको छ। त्यसको एउटा कारण क्रियाशील सदस्यताको नवीकरण र वितरण पनि हो। नेपाली काङ्ग्रेसले यसपटक डिजिटल क्रियाशील सदस्यहरूको विवरण राख्ने प्रयास गर्ने भन्दै त्यही अनुरूपको काम गरेको थियो। अर्थात् क्रियाशील सदस्यता नवीकरण गर्नका लागि, अद्यावधिक गर्नका लागि आफै पार्टी कार्यालयमै उपस्थित हुनुपर्ने पछिल्लो व्यवस्था नेपाली कांग्रेसले गरेको छ। त्योभन्दा अगाडि सम्बन्धित नेताहरू आफ्नै वडामा पुगेर सशरीर उपस्थित भएर डिजिटल्ली उनीहरूको विवरण पार्टीलाई बुझाउनु पर्ने विषय अघि सारिएको थियो। जबकि नेपाली कांग्रेसको 15औं नियमित महाधिवेशनका लागि कैयौं क्रियाशील सदस्यहरूले अघि नै क्रियाशील सदस्यता अद्यावधिक गरेका थिए। ती अद्यावधिक गरिएका सदस्यहरूको विवरण अद्यावधिक गर्ने वा नगर्ने वा उनीहरू फेरि अद्यावधिक गर्नका लागि आफ्नै वडामा पुग्नुपर्ने या अन्य केही व्यवस्था हुनुपर्ने भन्ने विषयमा नेताहरूका बीचमा औपचारिक मतभेद देखिएको थियो, जुन विषय अहिलेसम्म पनि सहमति हुन सकेको छैन। अहिले दुई पक्षका नेताहरू, खास गरी सभापति गगन थापा नेतृत्वको नेपाली कांग्रेसका नेताहरू र इतर समूहका नेताहरू एकले अर्कोलाई गलाउने रणनीतिमा लागेको पनि देखिएको छ। त्यही अन्तर्गत बेग्लै सम्पर्क कार्यालयको स्थापनालाई पनि लिएको छ। तर जसरी जुन रूपमा नेताहरू लागेका छन्, जसरी समानान्तर रूपमा पार्टी गतिविधि सुरु भएको छ, यसले भने पार्टी एकता बचाउने दबाब बढाउने होइन, पार्टीभित्रको विवादलाई थप उत्कर्षमा पुर्याएर पार्टीलाई विग्रह हुने बाटोतर्फ अघि बढाउने शैलीमा दुवै पक्षका नेताहरू देखिएका छन्। सभापति गगन थापाले कतिपय मागहरू इतर पक्षका पूरा गर्न सकिने भए पनि सबै मागहरू पूरा गर्न नसकिने स्पष्ट पारेका छन्। सभापति गगन थापाले यस्तो भनिरहँदा पार्टीका महामन्त्री प्रदीप पौडेलले समेत कांग्रेसभित्रको एकता जोगाउनका लागि निरन्तर प्रयास गरिरहेको र त्यो प्रयास अन्तिम समय कायम रहने र नेपाली कांग्रेस विभाजन नहुने दावी गरिराखेका छन्। उनले क्रियाशील सदस्यता लगायतका विषय जे जति विषयमा असहमति छन् ती विषयहरूलाई बसेर छलफल गरेर टुङ्गो लगाउन सकिने समेत बताएका छन्। नेपाली कांग्रेसको नियमित महाधिवेशन 15औं महाधिवेशन असोजका लागि तय भएको छ। त्यसकै लागि क्रियाशील सदस्यताको वितरण र नवीकरणको काम सुरु भएको छ। यदि क्रियाशील सदस्यताको वितरण र नवीकरणको काम सहज रूपमा अघि बढेको भए यतिखेर स्थानीय स्तरमा महाधिवेशन प्रतिनिधि चयनका लागि प्रक्रिया सुरु भइसकेको हुने अवस्था थियो। तर तोकिएको समयमा क्रियाशील सदस्यता नवीकरण र वितरणको काम प्रभावकारी हुन सकेन र कांग्रेसले त्यो क्रियाशील सदस्यता वितरण र नवीकरणको समय फेरि थप गरेको छ। यो सहित तेस्रो चौथो पटक त्यो समय बढाइएको छ। तर बढाइएको समयमा पनि पार्टीका सबै नेताहरू क्रियाशील सदस्यता नवीकरण अद्यावधिक गर्न तयार देखिएका छैनन्। यहाँसम्म कि पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा आफै पनि नेपाली कांग्रेसको क्रियाशील सदस्यताबाट वञ्चित हुने अवस्था देखिएको कतिपयले बताउने गरेका छन्। त्यसबाहेक कैयौँ नेता छन् जसले 15औं महाधिवेशनका लागि यसअघि नै क्रियाशील सदस्यता नवीकरण गरिसकेका थिए। उनीहरू फेरि क्रियाशील सदस्यता नवीकरण नगर्ने बरु पार्टीबाट अलग रहने घोषणा गरिराखेका छन्, जसको असर नेपाली कांग्रेस पार्टीभित्रै परिराखेको छ। तर महामन्त्री प्रदीप पौडेलले भने कांग्रेसभित्रको विवाद समाधानका लागि निरन्तर प्रयास गरिराखेको र संस्थापन इतर समूहका नेताहरूले उठाएका सबै मागहरू भने पूरा गर्न नसक्ने टिप्पणी गरि नै राखेका छन्।
होइन, यो चाहिँ अब भनौँ न विभिन्न मुद्दाहरू मिल्नेहरूका बिचमा छलफल हुने, मिटिङ हुने, भेलाहरू हुने यो अभ्यास चाहिँ कङ्ग्रेसभित्र पहिले पनि थियो। त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। अब खास गरी अहिले चाहिँ हाम्रा आपसका कुराहरू जनताले कति सुन्छन्, त्यो अहिले राष्ट्रिय राजनीतिको आवश्यकता हो कि होइन भनेर हामीले त्यसलाई पुनर्विचार गर्न जरुरी छ जस्तो मलाई लाग्छ। आज चाहिँ आम नागरिकले काङ्ग्रेससँग के अपेक्षा गरिरहनु भएको छ भने नेपाली कांग्रेस मिलोस्, एकजुट भएर सशक्त ढङ्गबाट प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सकोस्, राष्ट्रिय मुद्दाहरूमा हस्तक्षेप गर्न सकोस्, चाहिँ सरकारले यो ट्र्याक अथवा बाटो बिराउन खोजेको कतिपय सन्दर्भहरू देखिएको छ, आशंका गर्ने कतिपय परिस्थितिहरू देखिएको छ। यो बेलामा काङ्ग्रेसले सरकारलाई सचेत बनाउन सकोस्, करेक्सन गर्न सकोस् भन्ने जनताको चाहना छ। हामी चाहिँ विभिन्न भेलाहरू गरेर आफ्ना बारेमा मात्रै कुरा गरिरहेका छौँ।
त्यसकारण यो कुरा चाहिँ हाम्रो राष्ट्रिय राजनीतिमा स्वाभाविक विषय भएन। त्यसैले हाम्रा विषयहरू आपसी समझदारीमा विधानले विधिले जसरी चाहिँ मिलाउन सकिन्छ त्यसरी मिलाएर अगाडि जानुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँले सङ्केत गर्नुभएको चाहिँ पक्षसँग, अग्रज नेताहरूसँग, साथीहरूसँग हामीहरू कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। होइन, 14औं महाधिवेशन भइसकेपछि महाधिवेशनले जो निर्वाचित गर्यो त्यो प्रक्रियागत ढङ्गबाट नेतृत्व चयन गरेको मानिनुपर्छ। 14औं महाधिवेशनले निर्वाचित गरिसकेपछि 13औं महाधिवेशनमा भएकालाई 14औंमा ल्याउनुपर्छ भनेर भन्न मिल्दैन। त्यस्तै विशेष महाधिवेशनले एउटा प्रक्रियाबाट नेतृत्व ल्याइसक्यो, अब त्यो नेतृत्व मान्दिन र त्योभन्दा अगाडि गएर 14औंको त्यसमा मिसाउनुपर्छ भन्ने कुरा चाहिँ विधिसम्मत हिसाबबाट त्यो स्वाभाविक हुँदैन। तर पनि यो के होइन कि जो साथीहरू, जो अग्रज नेताहरूले जे कुराहरू उठाइरहनु भएको छ त्यो एकदमै अस्वाभाविक होइन। उहाँहरूलाई हामीले समेटेर सँगसँगै अगाडि लिएर जानुपर्ने स्थिति छ। पार्टीमा आम एकता निर्माण गर्नका निम्ति पार्टीमा लामो समय योगदान गर्नुभएका अग्रज नेताहरूलाई मान मर्दन गर्नु हुँदैन, उहाँहरूलाई सम्मान गर्न जरुरी छ। सबै साथीहरूलाई समेटेर अगाडि जान जरुरी छ। हामी त्यो समेट्ने वातावरण बनाउँछौँ, तर विधानको परिधिभित्र बसेर।
दर्शकहरू, नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेस विभाजनको सम्मुखमै पुग्दा त्यसको असर अर्को ठुलो राजनीतिक दल नेकपा एमालेमा पनि पर्न सक्ने देखिएको छ। एमाले पनि आन्तरिक विवादबाट रुमलिराखेको छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा पार्टीका महासचिव शङ्कर पोखरेल लगायत उपाध्यक्ष विष्णु पौडेल लगायतका कैयौँ नेताहरू देखिएका छन्, जसका कारण अध्यक्ष केपी शर्मा ओलीमाथि दबाब बढेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भइसके पछाडि गगन थापा जो सभापति छन् उनलाई नेकपा एमालेका नेता योगेश भट्टराईले शुभकामना दिएका थिए। उनले भनेका थिए, नेकपा एमाले भित्र पनि त्यस्तै खालको पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्न नसकेको भए पनि कांग्रेसभित्र जस्तो खालको प्रयास गगन थापाले गरे त्यसको स्वागत गर्ने बताएका थिए। अर्थात् नेपाली कांग्रेसभित्र सुरु भएको यस्तो खालको विग्रहले नेपालका अन्य राजनीतिक दलमा पनि बिस्तारै बिस्तारै प्रभाव पर्नेछ। कुनै एउटा राजनीतिक दल विभाजन हुने या त्यो राजनीतिक दलभित्रको विवाद त्यो राजनीतिक दलभित्रको मात्र विषय नहुने नेपालको परिस्थितिमा देखिने गरेको छ। यसअघि नेपाली कांग्रेसभित्र विवाद देखिँदा सँगसँगै अन्य राजनीतिक दलहरूमा पनि त्यस्तै अवस्था थियो। समग्रमा नेपालका राजनीतिक दलहरू कमजोर हुँदा त्यसको असर नेपालको अहिलेको व्यवस्थामाथि पर्न सक्ने चिन्ता समेत कतिपयले व्यक्त गर्न थालेका छन्। जब प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदमा खरो रूपमा उत्रिनुपर्ने दलका रूपमा रहेको कांग्रेसभित्रको आन्तरिक विवाद उत्कर्षमा पुग्छ, त्यसपछि त्यसको असर संसदमा पनि देखिन सक्छ। यदि नेपाली कांग्रेस विभाजन भयो भने नेकपा एमाले संसदको प्रमुख प्रतिपक्षी दल बन्न सक्ने अवस्था समेत देखिएको छ, किनकि कांग्रेस विभाजन हुँदा कांग्रेसका सांसदहरू पनि दुईतिर लाग्न सक्ने अवस्था देखिएको छ, जसको असर संसदसम्म पुग्न सक्नेछ र त्यसको असर समग्र नेपालका अन्य राजनीतिक दलहरूमा, कुनै राजनीतिक दलमा तत्कालै असर पर्ला, कुनै राजनीतिक दलमा केही समयपछि असर गर्ला, तर एउटा ठुलो र पुरानो राजनीतिक दल विभाजनको अवस्थामा पुग्दा त्यसको सकारात्मक र नकारात्मक दुवै असर र प्रभाव नेपालका सबै राजनीतिक दलमा पर्ने करिब निश्चित पनि देखिएको छ। तर कांग्रेसका नेताहरूको औपचारिक भनाइलाई आधार मान्ने हो भने कांग्रेसभित्रको विवाद मत्थर गराउनका लागि सबै नेताहरू लागि नै राखेका छन्। त्यो विवाद पार्टी विभाजनको तहसम्म पुग्ने छैन। तर तिनै नेता अनौपचारिक रूपमा अन्ततः नेपाली कांग्रेसभित्रको एकता कायम रहन नसक्ने र कांग्रेस बेग्लै दुईवटा कांग्रेस अर्थात् नयाँ बन्ने दलको नाम नेपाली कांग्रेस या अरू कुनै अथवा नेपाली कांग्रेसको वर्तमान केन्द्रीय समिति जुन छ त्यो केन्द्रीय समिति औपचारिक रूपमा विभाजन उन्मुख हुन सक्ने र नेपाली कांग्रेसका कैयौँ नेता कार्यकर्ताहरू फरक राजनीतिक दल मार्फत राजनीतिक गतिविधि अघि बढाउने सङ्केतका रूपमा समेत देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।